तपाई हेर्दै हुनुहुन्छ संगालो टिभी। कास्कीको मादी गाउपालिका ७ छाचोक स्थित खिरखाने पाखा बनमा सोमबार दिउँसो दुर्घटनामा परी रुखमा अड्किएको प्याराग्लाइडिङ पाइलटलाई गाउँलेहरूले सकुशल उद्धार गरेका छन्। सोमबार दिउँसो १२:३० बजे छाचोक स्थित खिरखाने पाखाको वनमा घोक्रेको रुखमा अल्झिएका रसियन पाइलट इग्जिल यागोडिनलाई गाउँलेहरूले उद्धार गरिएको मादी गाउँपालिका वडा नम्बर ७ का वडा अध्यक्ष लालबहादुर गुरुङले जानकारी दिए। गुरुङका अनुसार घना वनमा प्याराग्लाइडिङ झरेको देखेपछि शिव मन्दिरमा पूजा गरिरहेका स्थानीयवासी टोल संयोजक निशान गुरुङको टिम घटनास्थल पुगेको र त्यस लगत्तै छाचोक गाउँबाट टोल संयोजक गंगाबहादुर गुरुङको टोली पुगेका थिए। रुख अग्लो भएको र जमिन भिरालो हुनुका साथै वरिपरि अग्लो रुख नभएकोले उद्धारमा कठिन रहेको बताएपछि मादी ७ को वडा अध्यक्ष लालबहादुर गुरुङ प्रहरीलाई खबर गरी थप युवा लिएर घटनास्थल पुगेका थिए। उक्त ठाउँमा छाचोक अस्थायी प्रहरी पोस्टबाट हवल्दार पदम थापाको टिम आई नजिकै रहेको चिलाउनेको रुखबाट डोरी पास गरी तानेर डोरीको सहायताले गाउँलेहरूले सकुशल रूपमा प्याराग्लाइडरलाई रुखबाट झारेका थिए। उक्त उद्धार कार्यमा मादी ७ का मनोज लामिछाने र पोखरा लामाचौर हाल मादी ३ का कृषि फर्म सञ्चालन गरी बस्ने विराज खत्री अग्लो रूपमा साहसिक रूपमा उद्धार गर्न मुख्य भूमिका निभाएका थिए। दुर्घटनामा परेका प्याराग्लाइडिङ सराङकोटबाट उडान भरेको र सामान्य अवस्थामा भएकाले सोमबार बेलुका उनी बस्ने होटल मालिकलाई जिम्मा लगाइएको वडा प्रहरी कार्यालय रामबजारका प्रमुख प्रहरी निरीक्षक दीपक केसीले जानकारी दिए। स्थानीय र प्रहरीको सहयोगमा दुर्घटनामा परेकालाई सकुशल उद्धार गर्न सफल भएको केसीले बताए।
ओ दाइ नजानु, दाइ नजानु कि धान्दैन।
तिमी नजाऊ, मोटो मान्छे तिमी नजाऊ, नजाऊ के तिमी। तिरोले गर्छन् पछि।
संगालो टिभी।